मैले एउटा खेलकुद मन्त्रालयमा जुन सिस्टम हालिदिएको थिएँ, अब 30 वर्षसम्म यहाँ ठगेर खाएको जति पनि छैन र ठगेर खाने फेरि सबै मन्त्रीले खाएको होइन, फेरि यहाँ चाहिँ एमाले बनेर खेलकुदमा छिर्नेले खाएको। एक नम्बरमा त्यो राजेश मोटे भनेर छ, फेरि त्यो जतिको ठग मान्छे त मैले देख्दै देखाएको छैन। त्योसँग एउटा पत्र पनि छ फेरि, तपाईँलाई थाहा छ त्यो पत्र के छ? त्यसलाई त्यो खेलकुद सचिव त्यो अर्को फटा फेरि त्यसको नाम के हो? खेल सचिवको, सदस्य सचिवको रमेश कुमार सिलवाल। त्यसले एउटा यसलाई त एउटा लेटरसम्म दिएछ। 11वटा जिल्लाको होल प्रदेशको सम्पत्ति त्यसले भोग्छ। अब यसको मोजमस्ती सिलवाल फेरि कस्तो रहेछ, अलिकति रक्सी र अलिकति त्यो केटी भनेपछि पागल हुन्छ। अब मान्छेले भन्नु अप्ठ्यारो मान्ला, तर के गर्ने बिचरा, अब सायद त्यसको घरमा स्वास्नी राम्री छैन होला, त्यो प्रब्लम पनि होला। यिनीहरूले सबै प्रोभाइड गर्ने, त्यही भएर मैले यिनीहरूलाई चाहिँ छोड्नै हुन्न भनेर चाहिँ मैले क्रस गरेँ। यो फेरि तपाईँहरूले हाँस्ने कुरा होइन, म चाहिँ रिसाएपछि हाँस्ने हो, तपाईँहरूले जोक गरेको छ होइन, यो फ्याक्ट हो।
तपाईँले जुन खालको हिजो मिडियामा तपाईँ एग्रेसिभ भएर तपाईँ त्यो ठेकदार भने राजेश मोटे भनेर भने तपाईँलाई मैले नाम लिएँ, तपाईँको साथीहरूले भन्छ त गुन्डा भनेर भने त तपाईँलाई राम्रो भयो त भएन, तपाईँ त मन्त्री भयो त, तपाईँ त मन्त्री हो त, देशको मन्त्री हो तपाईँ। अब तपाईँले त एकदम राम्रो राम्रो काम गर्नुहुन्छ, तपाईँले म विश्वास छु। तपाईँ एग्रेसिभ भएर अहिले पनि तपाईँले बोल्नुभएको छ यहाँ भ्रष्टाचार इन्जिनियर भएर चाहिँ हो फाइलहरू लुकाइदिन्छ, फाइल गायब बनाइदिन्छ, कमिसन खोर हुन्छ, त्यो सबै थाहा छ। तपाईँले त्यो कुरा नियन्त्रण गर्छ मलाई पूर्ण विश्वास छ। तर तपाईँले जुन खालको पोइन्ट गर्नुभयो मलाई यो राम्रो कुरा होइन। फलाना मन्त्री त बनाएको थियो, फलाना त बनाएको थियो भने त अहिले कुरा आइरहेको छ नि त, तपाईँले उता गर्नुभयो नि त। त यो खेल कहिलेसम्म सफल हुने? तपाईँको खेल सधैँको लागि सफल हुन्छ त यो? तपाईँ आफैले यसो भगवान्तिर यति विश्वास छ भने राख्नुहोस् त, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त। तपाईँ मनाङ जिल्लामा गुम्बाहरू होला, मन्दिरहरू होला, तर मैले तपाईँप्रति कहिले पनि आलोचना गरेन। उहाँ आएपछि ठिक हुन्छ, शिलान्यास गर्दा म आउँथेन, तपाईँ भनेर तपाईँ त त्यहाँ छ भने आएको। र आज जुन खालको मैले बाध्यता भएर मैले चाहिँ जुन खालको छ 13औँ साग हुन लाग्छ, गण्डकी प्रदेशका मुख्यमन्त्री अहिले आउनुभएको छ, उहाँले अब उहाँलाई चाहिँ एउटा चाहिँ तपाईँले यो पोखरा रङ्गशाला बाहेक अरू पनि गर्नुहोस्, अरू 11वटा जिल्ला छ भने तपाईँले सुझाव दिनुहुन्छ। यो मैले अपेक्षा त्यो राखेको थिएँ, तर आज तपाईँले नबोलेको कुराहरू तपाईँले बोलिदिनु भयो। तपाईँलाई चित्त बुझेन, ए राजेश के छ यार भनेर तपाईँले भन्दैन। म त अस्ति तपाईँलाई भेट्न गएको थिएँ त। यहाँ कुरा लाउने, चुग्ली लाउने फटाहरू मात्रै छ। त्यो कुरा तपाईँले फटा भन्नुभयो, तपाईँले इन्जिनियर भ्रष्टाचार भने, कर्मचारी भ्रष्टाचार भने, त्यो कुरा तपाईँले नियन्त्रण गर्न सक्नु पऱ्यो, फिल्टर गर्न सक्नु पऱ्यो नि। फिल्टर गर्नुहोस् न। रक्सी खानुहुन्छ, कोदो रक्सी बेलुका खानुहुन्छ, अनि त्यो कोदो रक्सी कस्तो स्वाद हो भने तपाईँले बुझ्न सक्नु पऱ्यो नि त। मकैको हो कि कोदो हो कि फापर हो कि के हो? सुकुटी खानुहुन्छ, के को सुकुटी हो भने त्यो बुझ्नु पऱ्यो नि तपाईँले। त्यो भएर तपाईँको आएको मान्छेहरूले तपाईँको दिनरात आउँछ हुराउने कुरा, तपाईँ ठुलो पदमा जानुभयो। अब हिजोको दिपक होइन, आज भनेको तपाईँ सोसियल काम गरेर देखाउनु। तपाईँ मनाङमा जानुभएको छ, हेलिकप्टरमा अक्सिजन लिएर कति राम्रो काम गर्नुभएको छ तपाईँ। सायद आज चाहिँ तपाईँले आएर जुन खालको आलोचना गर्यो, तरुनीमा भएर मोज मस्ती गर्ने भनेर तपाईँले कुन मान्छेसँग भन्नुभयो त्यो अलिक मलाई प्रश्न पाएन। कुन होटलमा गयो, कुन रमेश कुमार सिलवालको स्वास्नी, तपाईँ अर्काको श्रीमतीलाई अलङ्क किन उठाउनुहुन्छ? अर्कालाई अलङ्क न तपाईँले गर्नुहोस् न। र जुन खालको भट्टीमा आएर तरुनी फुलायो यो भनेको गलत हो। तपाईँलाई यो अझ पनि तपाईँलाई सुझाव दिन चाहन्छु, यो कुरा बोल्दा तपाईँलाई यो चाहिँ राम्रो हुँदैन। यो जुन खालको तपाईँले भन्छ आफ्नो एकजना नेतृत्व गर्छ, तपाईँले मन्त्री भन्छ, तपाईँको मन्त्री भौतिक मन्त्री तपाईँ हुनुभएको छ अहिले, अनि तपाईँको सचिवहरूले नमान्ने, अनि एकजना व्यक्तिलाई त्यो प्रदेश प्रमुखले चाहिँ चिठी दियो भनेर मैले विरोध भन्ने कुरा हुन्छ? मलाई पनि राष्ट्रिय खेलकुद परिषद क्याबिनेटबाट आएको, म कुनै झोला बोकेर आएको होइन। मैले पनि हिजो 22औँ राष्ट्रिय के अरे बक्सिङ खेलेर म आफ्नो चाहिँ नेसनल गेम खेलेर आएको। म पनि खेलकुदमा हिजो पनि बक्सिङ सङ्घको उपाध्यक्ष, सुटिङ सङ्घको उपाध्यक्ष, ब्याडमिन्टन सङ्घको केन्द्रीय सदस्य, हाम्रो राजीव श्रेष्ठ हुँदाखेरि गऱ्यो। राजीव श्रेष्ठ यति जस्तो राजीव हुँदैन, मैले सुनको मेडल त्यति बेला दिएको राजीवलाई सोधिन्छ तपाईँले।